चाहिँ राजु दाइले पनि बिर्सिनु हुँदैन। राजु दाइ चाहिँ किन हुन्न दाइ यति बेला राजु मास्टर चाहिँ?
होइन, दाई अहिले सकस प्रोग्राम बनाइरहनु भएको छ, दाई उता व्यस्त हुनुहुन्छ। यसपछिको सिनेमामा दाजुभाइ हुन सक्छौँ नि, त्यसमा त केही समस्या छैन।
त्यही त उहाँबाट पनि होइन हामीले सँगै भइदिए भए हुन्थ्यो, प्रमोसनमा सँगै हिँड्दा भए हुन्थ्यो भन्ने पनि छ। साथ सपोर्ट कतिको पाइरहनु भएको छ उहाँबाट?
होइन, दाईले उता सकस आइरहेछ, त्यहाँ मेरो त्यो ट्रेलरहरू हालिदिइराख्नु भएको छ, मेरो पोस्टर आउँछ, दाइले सेयर गरिराखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि दाइले चाहिँ मलाई अब फिल्डमै यसरी उत्रेर गर्न नसक्नु भए पनि आफ्नो तर्फबाट, आफ्नो सोसल साइटबाट सबै गरिरहनु भएको छ। दाइप्रति अत्यन्तै कृतज्ञ छु म।
सन्तोषजी, गोबर गणेश भनेपछि के याद आउँछ तपाईँलाई यति बेला?
गोबर गणेश भन्ने बित्तिकै दाइको याद आउँछ होइन। अब गोबर गणेश भन्ने बित्तिकै हुन्छ नि एउटा अब विद्यार्थी हुन्छ नि, अब
नभन्ने मान्छे।
हामी सबैजना विद्यार्थी हौँ। अब त्यस्तै एउटा विद्यार्थीको कथा होइन, त्यसमा साथीभाइ सबैजना, अब आमासँगको माया प्रेम अनि उतार चढाव होइन, अनि स्ट्रगलहरू, एउटा मान्छेको आफ्नो लाइफमा भोग्ने दुःख पीडाहरू अब ट्रेलरमै पनि देखिसक्नु भएको छ होइन। होस्, राम्रो भइरहेछ, रेस्पोन्स एकदम राम्रो भइरहेछ। त्यो राति सुतेर बिहान उठ्दाखेरि एउटा नयाँ नयाँ भइरहेछ क्या, हुन्छ नि सरप्राइज भइरहेछ। कहिले अब ट्रेन्डिङ 2मा आयो, 1मा आयो, हुँदा हुँदै कतिवटा देशहरूमा पनि ट्रेन्डिङमा आएछ। यो त हाम्रो लागि त धेरै ठुलो सफलता हो। त्यहाँमाथि अझ दाइको लागि झन् पहिलो सिनेमाकै ट्रेलर यसरी होइन विश्वव्यापी रूपमै ट्रेलर पर्दा दाइ अलिकति तनाव चाहिँ कम भएको जस्तो अलिकति अनुहारबाट पनि देखिरहेछ अहिले होइन।
त्यस्तो नि होइन, मलाई झन् डर लागिरहेछ, झन् डर लागिरहेछ। मैले यो ट्रेन्डिङ त मैले त्यो याद पनि गरेको थिइनँ र कुनै दिन हामीले त्यो विषयवस्तु उठाउँदा नि उठाइएन कि ट्रेन्डिङमा जाला यस्तो थियो।
साँच्चै तपाईँलाई थाहा छैन हुन्छ, मैले स्क्रिनसट गरेर फोन गरेर भनेपछि पो दाइ।
अनि मलाई थाहा थिएन। अनि मैले सन्तोषले फोन गरेँ मलाई, दाइ ल बधाई छ भने, के भएर भने, अनि हाम्रो ट्रेन्डिङमा परेको छ नि, ट्रेन्डिङ त हटिसक्यो त भाइ पनि भने मैले, होइन त्यो मुभिजको ट्रेन्डिङ हुन्छ के के भन्नु, हेराइ नभन्दै हो रहेछ। अनि म हिजो राति हेर्दाखेरि चाहिँ कतारमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि अस्ट्रेलियामा, जापानमा, साउथ कोरियामा, अनि दुबईमा, अनि अर्को कहाँ थियो, 7वटा कि 8वटा देशको त्यो युट्युबको ट्रेन्डिङमा त्यो लिस्टमा रहेछ।
अस्ट्रेलिया।
मलाई अत्यन्तै खुसी लाग्यो र नेपालमा त यत्तिकै पनि माया गर्नुभएको छ, विदेशमा पनि यति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। मैले यति नै भने।
दाइ यो